विकास निर्माणका साथै मधेस आन्दोलनका मुद्दालाई मुख्य एजेन्डा बनाएर रौतहटका उम्मेद्वारहरू प्रचार प्रसारमा जुटेका छन्। उम्मेद्वारहरू मतदाताको घर दैलोमा पुग्न थालेपछि चुनावी सरगर्मी झनै तातेको छ।
रौतहटका उम्मेद्वारहरू मतदाता रिझाउन आफ्ना घोषणापत्र सहित प्रचार प्रसारमा जुटेका छन्। प्रमुख दलहरूले यातायात, स्वास्थ्य, बिजुली, सञ्चार लगायत विकास निर्माणलाई प्रमुख एजेन्डा बनाई घर दैलो कार्यक्रममा व्यस्त छन्।
घर घरमा त्यो पिच सडकको व्यवस्था गरौँ अनि त्यो स्वास्थ्यको पनि व्यवस्था गरौँ।
जहाँ जहाँ बाटो चाहिँ राम्रो छैन त्यो बाटोहरू चाहिँ सबै सिस्टमेटिक बनाउने, राम्रो बनाउने। स्वास्थ्यमा चाहिँ धेरै सुधार गर्नुपर्ने आवश्यकता छ।
दुर्गावती गाउँपालिकालाई स्वर्ग बनाउने सबभन्दा पहिला काम मेरो यो छ।
लामो समयको आन्दोलन पश्चात निर्वाचनमा भाग लिएका राजपा नेपालले विकास निर्माणका साथै मधेस आन्दोलनका मागहरू सुनिश्चित गर्ने कुरालाई प्राथमिकतामा राखेका छन्।
एकातिर विकासका कुरा छन् भने अर्कोतिर मधेसलाई अधिकार सम्पन्न बनाउने कुरा पनि बाँकी नै रहेका छन्। त्यसकारण हाम्रो मूल एजेन्डा के छ भने विकास र मधेसी जनतालाई अधिकार सम्पन्न बनाउने।
महिलाको लागि, बालबालिकाको लागि शिक्षा, स्वास्थ्य, वृद्ध, अपाङ्ग र हाम्रो किसानको, उद्यमी व्यापारीको लागि र विभिन्न क्षेत्रको लागि हामी चाहिँ काम गर्छौँ।
रौतहटमा 16 नगरपालिका र 2 गाउँपालिका गरी 18वटा स्थानीय तहका 821 पदका लागि 4541 जना उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, रौतहट।